आशा छ भिडियो राम्रो बनेको छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कथा बतुलेको भिडियो, लामो समयको छोटो कथा। अनि अहिले चाहिँ म काठमाडौँ सहरमा छु। मिति 2081 10 महिना 15 गतेको दिन हो। म चाहिँ छतमाथि चढेर चाहिँ हिमाल हेरिरहेको छु र मेरो पापा आज उपचारको लागि काठमाडौँ आउँदै हुनुहुन्छ र केही समयको लागि चाहिँ म आज यसरी दिन बिताइरहेको छु र छतमाथि बसेर चिसो हावा खाँदै केही समय फ्रेस हुँदैछु। अनि पापा लिन जाँदैछु। अनि यो समयमा चाहिँ साझा यातायात गाडीमा चढेको छु र मैले फाइनल्ली पापासँग पनि म भेट भइसकेको छु। पापासँग भेट हुँदाखेरि चाहिँ पापा एकदमै खुसी हुनुहुन्थ्यो अनि म पनि खुसी नै थिएँ। छतमाथि पापालाई लगेर काठमाडौँ सहर हेराउँदैछु। अनि केही समय चाहिँ मैले पापाको फोटो खिचिदिएँ अनि मैले आफ्नो पनि फोटोहरू खिचेँ। पापासँग फोटो खिचेर हामी एकछिन छतमा चिसो हावामा रमाउँदै थियौँ। अनि केही समय पछाडि मैले उहाँलाई काठमाडौँ सहर देखाइसके पछाडि अब हाम्रो त्यसको भोलि बिहानै हामी हस्पिटल जानुपर्ने भयो। हस्पिटल जाँदाखेरि हस्पिटलमा टिकट काट्नको लागि चाहिँ अस्पतालमा लाइन बसिरहेको थियो। अनि बल्ल बल्ल मेरो पालो आयो। अनि डक्टरलाई भेटियो। डक्टरले चाहिँ डाइरेक्ट अपरेसन गर्नुपर्छ भन्यो। अनि यो रोगको नाम चाहिँ हर्निया रहेछ र ठ्याक्कै एक महिना पछाडि अपरेसन डेट तोकियो। अनि अपरेसन पछाडि हामी घर फर्क्यौँ। अनि अपरेसनको तयारीको लागि चाहिँ फेरि पनि एक हप्ता पछाडि अस्पताल हिँड्यौँ, जहाँ चाहिँ हामी राति नै 5 बजे उठेर अस्पताल हिँड्नुपर्ने हुन्थ्यो। अनि हामी अस्पताल पुग्यौँ। अस्पताल पुगिसके पछाडि फेरि पनि लाइन बस्नुपर्ने भएको थियो। लाइन बसेर टिकट काट्नुपर्ने भयो। टिकट काटिसके पछाडि बुवाको रगत जाँच लगायत अन्य धेरै जाँचहरू गर्नुपर्ने भएको थियो। यो रगत जाँचमा चाहिँ पालो, धेरैजनाको पालो पर्खिनुपर्ने र हामी पनि पर्खिनुपर्ने थियो। र मुटुको इसिजी पनि गऱ्यौँ। इसिजीमा प्रब्लम भइसके पछाडि मुटुको लागि एन्जियोग्राफी गर्नुपर्ने भयो। एन्जियोग्राफी चाहिँ एक हप्ता पछाडि हामी एन्जियोग्राफी गर्नुको लागि गयौँ। अनि त्यो समयमा त्यो मुटुको समस्याको कारणले गर्दाखेरि अपरेसन चाहिँ क्यान्सल भयो। अनि अपरेसन क्यान्सल भइसके पछाडि हामी घरतिर फर्क्यौँ। अनि अपरेसन डेट अर्को डेट तोकियो एक हप्ता पछाडि र फागुन 23 गते चाहिँ अपरेसन डेट दियो। आज चाहिँ माघ 29 गते हो, जहाँ चाहिँ हामी आज माघ 29 गते हस्पिटल पुगेर एन्जियोग्राफी गरेर फर्किँदै थियौँ। अनि समय बित्दै थियो। घरमा मौरी देखियो। ती मौरीलाई पक्रिन चाहिँ मेरो पापाले चाहिँ यो तयारीका साथ चाहिँ मौरी पक्रिन लाग्नु हुँदै थियो। अनि उहाँले मौरी पक्रिसक्नुभयो। अनि केही समय पछाडि अब अस्पताल लाग्यौँ। अब त्यो समयमा मैले एउटा मुक्तक पनि लेखेँ, जुन चाहिँ यही नै हो। अनि अस्पताल पुगियो। अस्पताल पुगिसके पछाडि लाइनमा बसेर टिकट लिनुपर्ने थियो। अनि अस्पताल भर्ना भइसके पछाडि त्यसको भोलि 23 गते पापाको लागि अपरेसनमा लगियो। अपरेसन कोठामा पापालाई लगियो। अनि करिब 5 घन्टा पछाडि चाहिँ पापालाई अपरेसन कोठाभन्दा बाहिर निकालियो। अनि मेरो टिमले चाहिँ जतिजनाले पापाको लागि प्रार्थना गरिरहनु भएको थियो, दिउँसो ठिकै थियो पापालाई, तर बेलुका अलिकति गाह्रो भयो। गाह्रो भए पछाडि तत्कालै डाक्टरको सल्लाह बमोजिम पापालाई आइसियु बेडमा लगियो। 2 दिन पछाडि पापालाई धेरै राम्रो भयो अनि आफै पनि खानेकुरा खान सक्ने। अनि त्यो समय मेरो टिमले प्रार्थना गरिरहनु भएको थियो। अनि 3 दिन पछाडि आफै नै दाँत माझ्न सक्ने अवस्थामा पुग्नुभयो, धेरै सुधार भयो। अनि 3 दिन पछाडि आइसियु बेडबाट बाहिर निकालेर पापालाई बाहिर चिसो हावा अथवा वातावरण एउटा स्वच्छ हावा खुवाउन चाहिँ, फ्रेस गराउन चाहिँ म बाहिर पापालाई निकालेँ। अनि नर्मल बेडमा राख्दै गर्दाखेरि पापाले चाहिँ आफै बाइबल पढ्न थाल्नुभयो। अनि जहाँ चाहिँ देख्ने मानिसहरू पनि चकित नै थिए, के पढेको भनेर प्रश्न थियो, यो बाइबल पढेको भन्ने उत्तर थियो। अनि मेरो पापाले चाहिँ एउटा रहस्यमय बुक पढिरहनु भएको थियो। अनि हामी चाहिँ त्यो समयमा चाहिँ सर्जिकल वार्डमा थियौँ। अनि हस्पिटलमा चाहिँ म एक्लै नै थिएँ। अनि त्यो समयमा पापालाई बडो गफ गर्नु मनपर्ने, सिस्टरसँग मजाले कुराकानी गर्नुभयो, आफ्नो गाउँठाउँको कुराहरू राख्नुभयो। लगभग 7 दिन पछाडि चाहिँ अब बल्ल डिस्चार्जको दिन आयो। अनि हामी डिस्चार्ज गरेर घरतिर लाग्यौँ। पापालाई आरामको खाँचो थियो। अनि पापालाई धेरै फ्रेस भयो, राम्रो हुँदै गर्दाखेरि चाहिँ पापालाई सपिङ गरिदिनु भयो। अनि फेरि पनि हामी अस्पताल टाँका खोल्नको लागि अस्पताल जानुपर्ने भयो। अनि डाक्टरको सल्लाह अनुसार टाँका खोलियो र सबै रिपोर्ट राम्रोहरू आयो। त्यस पछाडि अब घर जाँदा हुन्छ भन्ने सल्लाह पाइसके पछाडि अब हामी हस्पिटलबाट फर्कियौँ। हस्पिटलबाट फर्किसके पछाडि काठमाडौँ महलमा केही समय शीतलमा बस्यौँ। हामी शीतलमा केही समय पछाडि केही समय बसेर त्यहाँदेखि हामी बाहिर निस्क्यौँ। अब चाहिँ घरतिर लाग्नु पर्ला। अनि तर पापा चाहिँ यसरी नै फ्रेस तरिकाले नै हिँड्न सक्नुभएको थियो, एकदमै खुसी लाग्दो कुरा। र अब डक्टरले घर नै जानुपर्छ भनिसके पछाडि घर जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो र फोनमा चाहिँ मामुहरूसँग बिदा माग्दै हुनुहुन्थ्यो। अनि हजुरआमासँग छुट्टिने समयमा मिठो कुराकानी गर्दै हुनुहुन्थ्यो है। अनि छुट्ने बेलामा चाहिँ एउटा मिठो कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि आफ्नो भारी तयारी चाहिँ आफै पनि मिलाउनु भएको रहेछ। अनि त्यसरी आफ्नो भारीको तयारी, भोलि बिहान घर जानको लागि चाहिँ तयारी। अनि बेलुका केही समय सुत्नुभयो। अनि बिहान चाँडै नै मैले इनड्राइभ गरेर पापालाई बिहान गाडीको ठाउँसम्म लगिदिएँ, जहाँ चाहिँ माछा पोखरी ठाउँसम्म मैले लगिदिनु पर्ने भयो। र मैले इनड्राइभ गरेर पापालाई माछा पोखरीसम्म पुर्याएँ। अनि माछा पोखरीमा पुगिसके पछाडि गाडीलाई हामीले पर्ख्यौँ र अब पापाले चाहिँ परिवारको लागि केही खुसी बोकेर चाहिँ जाँदै हुनुहुन्थ्यो, किनभने केही समय अगाडि उहाँलाई बिरामीले च्यापेको थियो भने अहिले चाहिँ सन्चो भएर उहाँ जाँदै हुनुहुन्छ। र म पनि हस्पिटल पुगेर अनि बुवा पापालाई पुर्याएर घरतिर फर्केँ। र यसरी नै मेरो भिडियो सकियो। Thank you so much.